नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा सामाजिक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजका दुईवटा कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ सामाजिक कथा उत्तर। कथाकार किशोर सापकोटा, अमेरिका। फोन राखेपछि मैले सोचे, आखिर किन समिताले मलाई भेट्न चाही? मेरो कलेजको सहपाठी थिए ऊ, मोरी राम्री पनि, मलाई साह्रै मन पराउँथे। मेरो आफ्नै ताल। केटाहरू भन्थे, त्यस्तो लाइन मारिराछे त भने किन बाल मतलब दिँदैनस्? म त बुकिङ भइसकेको थिएँ, केटाहरूलाई भन्ने कुरा भएन। समिता त के हो र? मेरो रिलेसनसिपमा त कस्ता कस्ता केटीहरू छन्। म गफ दिन्थे, केटाहरू पत्याउँथे। समिता जस्ती केटीलाई समेत वास्ता नगर्ने भएपछि मेरा कुरामा कसले विश्वास नगर्ने? बाल अवस्थामा परिवारका अगाडि खेलौनाको दुलही बोकेर हिँडिन्थ्यो। मलाई कहिले दुलही ल्याइदिने भनेर बुबा आमा हैरानै पारिन्थ्यो। किशोर अवस्थामा प्रवेश गर्न लाग्दा कसैले केटीसँग नाम जोडेर जिस्कायो भने लाज लाग्थ्यो र रिस पनि उठ्थ्यो। तर कलेज जान थालेपछि बढीभन्दा बढी केटीसँग नाम जोडिन पाउनु गर्वको कुरा हो भन्ने सोच हुन्छ। म गफमा रमाउँथे, तर वास्तविकता अर्कै थियो। एक दिन मलाई समिताले नै बाटो रोकी। वरिपरि कोही नभएको देखेपछि उसले मेरो बाटो रोकेकी थिए। साहसी थिए मोरी। मनमा लागेपछि भनिहाल्थे, म तिमीलाई माया गर्छु, तर तिमी भने मलाई वास्तै गर्दैनौ। तिमी वास्तवमा नै मलाई माया गर्दैनौ कि मलाई सताई मात्र रहेका छौ? समिताका लागि ज्यान दिन होइन, ज्यान लिन चाहिँ तयार हुने केटाहरूको कलेजमा कमी थिएन। तर उसले मलाई नै यो प्रश्न गरी। म गम्भीर भएको थिएँ। मलाई आगोसँग खेल्न भन्छौ भने जल्न तयार छु, पानीसँग खेल्न भन्छौ भने डुब्न तयार छु, बारुसँग खेल भन्छौ भने पड्कन तयार छु, हावासँग खेल भन्छौ भने उड्न तयार छु, तर भावनासँग खेल नभन न बाबा। मैले उसलाई बाबा भने। अत्यन्त थोरै नारीहरूलाई मात्र म बाबा भन्छु, जो साँच्चै नै मेरो दिलमा बस्न लायक हुन्छन्। समिता लायक थिए, यसमा कुनै सन्देह थिएन, किनकि केटी चिन्न म गल्ती गर्दिन भन्ने मेरो अभिमान थियो, अझै छ। मैले उसलाई अगालोमा बाँधेर निधारमा चुम्बन गरे। यो माया थियो, तर कामुकता थिएन। म तिम्रो भावनासँग खेल्न सक्दिन, किनकि म अर्कै केटीलाई माया गर्छु। मैले सत्य बताइदिएँ। ऊ आश्चर्यचकित भई। यो दुनियाँमा कुन पुरुषले कुनै सुन्दरीलाई म अर्कैसँग माया गर्छु भन्छ र? तर म भन्छु, म मनमा नै सोध्छु, कसैसँग साइनो गाँस्ने सम्झौता गरिसकेपछि अर्को नारी वा पुरुषसँग समान सम्बन्धमा केका लागि रहनु? त्यसको उद्देश्य के हो? सबैले बुझेका छन् सम्बन्ध। सम्बन्ध केका लागि? सन्तुष्टिका लागि। सन्तुष्टि कति समय कायम रहन्छ? केही पल। केही पलको सन्तुष्टिका लागि बाँकी तमाम पलहरू असन्तुष्ट हुने वा तनावमा रहने सम्बन्ध किन चाहियो? कसैलाई मन पराउनु, कसैसँग माया गर्नु र कसैसँग जीवन बिताउनु फरक फरक कुरा हुन्। म समितालाई मन पराउँछु, सत्य हो। म समितालाई माया पनि गर्न सक्छु, सत्य हो। म समितासँग जीवन बिताउन सक्छु, यो सत्य होइन। म सँगसँगै केहीलाई माया गर्न सकौँला, तर सम्बन्ध बनाउन सक्दिन। मैले समितालाई मायाले नै चुम्बन गरेको हो, तर सम्बन्ध बनाउनु होइन। त्यसपछिका दिनमा समिताको म प्रतिको आस्था बढेर गएको आभास पाएँ। त्यति नै अरू सुन्दरी केटीहरूलाई मैले अस्वीकार गरेको भए मलाई अस्वीकार गर्ने भनेर जीवनभर मेरो मुख हेर्ने थिएनन् होला। तर समिता बुद्धिमान रहेछ। अधिकांश सुन्दरीहरू या त मूर्ख हुन्छन् या त अभागिनी हुन्छन् भनिन्छ। समिता त्यसमा परिन। अर्को दिनदेखि समिता अधिकांश मसँगै झ्यामिएकी हुन्थे। सबै कुरा बुझेर झ्यामिएपछि मलाई पनि कुनै आपत्ति भएन। केटाहरू भन्थे, त पनि पग्लिस होइन त? समिताको जवानीले पगाली छाड्यो होइन? म मेरी शिलाको जवानीमा बाहेक अन्यत्र पग्लिन्न भन्ने केटाहरूलाई के थाहा? केटाहरूको जस्तै सोच समिताको घरमा पनि परेको हुँदो हो। न त समिताले नै प्रश्न पारी, न त मैले नै। समिताले विवाह गर्ने भई अर्को केटालाई लिएर घरमा जाँदा परिवारका सदस्यहरू नै चकित भएका थिए रे। समिताले मलाई सुनाएकी थिए, तेरो ब्रेकअप भएको छैन? केटाहरू भन्थे, सम्बन्ध कहाँ सुरु हुन्छ र कहाँ ब्रेकअप हुन्छ म ख्याल नै गर्दिन। म केटाहरूलाई भन्थे, मेरो जीवनमा कोही एकपटक आयो भने मेरा लागि कहिले पनि पूर्व हुँदैनन्। मेरो कुरा सुनेर केटाहरू जिल्ला पर्थे। मैले मेरा जीवनका धेरै पाटाहरूको बारेमा थोरै व्यक्तिहरूसँग मात्रै सेयर गरेको छु, जसलाई निकट ठान्छु। तिनीहरू निकट भइदिउन् भन्ने चाहन्छु। मान्छे हुन्, मेरा अपेक्षा पूरा गर्दैनन् कहिलेकाहीँ, अनि एक्लै रुन्छु पनि, तर दुनियाँको आँखामा म बिन्दास।
कलेजमा मलाई प्रेम पत्र लेख्नेहरूको कुनै कमी थिएन। सामने नपरुन्जेल म वास्ता समेत नगर्ने। कोही कोही केटीहरू सामने पर्थे। म अंग्रेजी कविता the mess of love सुनाउँथे। सोध्थे, म तिमीसँग मस्ती गर्न तयार छु, तर तिमीले मलाई कुनै पनि रूपमा बाँध्न भने पाउने छैनौ, तयार छेउ? केटीहरू लजाउँथे वा लजाएको नखरा पार्थे र दौडिन्थे। केटाहरू भन्थे, त कसरी केटीहरूसँग यस्ता कुरा गर्छस् यार, हामी त पानी पानी हुन्छौँ। तिमीहरूको मनमा कलेजका केटीहरूसँग सम्बन्ध बनाउने लालसा छ, त्यसैले कुरा गर्न तिमीहरू पानी पानी हुन्छौ। मलाई कुनै लालसा छैन, त्यसैले म दिल खोलेर कुरा गर्न सक्छु। मेरो कुरा सुनेर केटीहरू दङ्ग पर्थे। म ठिक छु या गलत मलाई नै थाहा भने हुँदैन थियो। जीवनमा यही नै सत्य हो र यही नै गलत हो भन्ने केही पनि हुँदैन, त्यो परिस्थितिमा निर्भर पर्छ। जीवनभर समितालाई साथ दिनु भएन। तपाईहरूका आपसी कुरा होलान्, हामीले कहिले पनि हस्तक्षेप गरेनौं, तर जति साथ दिनुभयो हामी खुसी छौं र तपाईसँग हुँदा ऊ जति खुसी थिए अब पनि त्यति नै खुसी होस् भन्ने कामना गर्छु। समिताको विवाह कार्यक्रममा नै उसकी आमाले मलाई एक्लै पारेर भनेकी थिइन्, जीवनमा कुनै पनि पल यसलाई तपाईको सहयोग आवश्यक पर्यो भने गरिदिनुहोला है। जन्म दिने आमाले समेत समिता र म बीचको सम्बन्धलाई बुझेकी रहेनछिन् भन्ने मलाई त्यस दिन मात्रै लाग्यो। समिताको आफ्नो जिन्दगी थियो, मेरो आफ्नो। समिताले मलाई सोधेको प्रश्नदेखि मेरो जवाफसम्म शिलालाई अवगत गराएको थिएँ। यी रमाइला प्रसङ्ग हुन्थे। शिला र म वैवाहिक बन्धनमा बाँधिएर रमाइलो जीवन बिताइरहेका थियौं। समिता कहिलेकाहीँ फेसबुकमा वा जिमेलमा अनलाइन देखिन्थे। हाई हेल्लोमा सीमित भइयो। लामो अन्तरालपछि नै समिताको फोन आएको थियो। फोनको आवाज सुन्दा मलाई लाग्यो ऊ कुनै महत्वपूर्ण कुरा सेयर गर्न चाहन्छे। एक साँझ दरबार मार्गको केएफसीमा भेट्न म गएँ। केएफसीको ग्राउन्ड फ्लोर अलिक भरिभराउ थियो। पिज्जा हटमा बसौँ न, त्यहाँ अलिक खाली हुन्छ, उसैले भने। भर्याङ चढ्यौं। पिज्जा हट पनि अलि भरिभराउ नै थियो। नेपालीहरूको आय स्तरमा कति असमानता छ भनेर हेर्न यही दरबार मार्गमा केही समय बिताए हुन्छ। एउटा सामान्य मानिसको महिना चल्ने खर्च केएफसी नाङ्लो वा बिम्पीमा एक पटक बसेर खाजा खाएर सिद्ध्याउनेहरू प्रशस्तै भेटिन्छन्। म पनि कतिपय दिन यही आडम्बरपूर्ण जीवन बाँचिरहेको छु। यो गलत हो, तर सुध्रन सकेको छैन। दरबार मार्ग बिस्तारै ब्रान्डेड सामानहरूको सोरुममा विकास हुँदैछ र क्रमशः पुरानो न्यू रोडको चमक यता सर्दैछ जस्तो भान हुन्छ। पिज्जा हटमा केही टेबल भने खाली थिए, तर उसले पिज्जा हटको कौसीमा बस्न चाहे। मैले बुझेँ ऊ साँच्ची नै गम्भीर कुरा गर्न गइरहेकी छे। तर के म महेन्द्रको शालिग सम्मुख पर्ने गरी बसे भने ऊ नारायणहिटी दरबार आँखामा पर्ने गरी बसे। मलाई साथ दिन्छौ भन्ने विश्वासका साथ आज भेटेकी हुँ। उसैले कुरा सुरु गरी। सन्चो बिसन्चो प्रगति वा अन्य कुरा भन्दा पनि ऊ सोझो कुरामा प्रवेश गरी। जसरी पहिलो पटक नै म उसलाई माया गर्छु कि गर्दिन भनेर सोधेकी थिए। मैले उसको अनुहार हेरे। ऊ कल्पनामा होइन कि यथार्थमा बाँच्ने मान्छे हो। कस्तो सहयोग, कस्तो साथ? मैले भने। मलाई हानि नहुने र तिमीलाई फाइदा हुने कुरा भयो भने सहयोग गरिहाल्छु। उसले आफ्नो आइफोनको डिस्प्ले मतर्फ देखाई। यो मेरो घर, यो मेरो गाडी, यो मेरो लोग्ने। ए, मेरो लोग्नेलाई त तिमीले भेटिसकेका छौ। यो मेरो कार्यालय। यो छोटो समयमा मेरो प्रगति कति धेरै भएको छ है। म दङ्ग परे। साँच्चै नै सामाजिक हैसियत त समिताको मेरोभन्दा माथि नै थियो कि जस्तो लाग्थ्यो। तिमी यो सुन्दर मूर्ख केटी कहाँ गएर फस्से भन्ने सोच्थ्यौ कलेजमा, हो कि होइन भन त? उसले मेरो आँखामा आँखा जुधाएर सोधी। तर म फसिन। जीवन बाहिर बाहिर बिन्दास भए पनि भित्रभित्र सत्य र आदर्शसहित जिउनुपर्छ भन्ने मैले तिमीबाट सिकेँ। म मुस्कुराएँ, प्रतिक्रिया जनाइन, उसलाई सुनिरहे। मेरो जीवन पनि यही नारायणहिटी दरबार जस्तो भएको छ। बाहिर हेर्दा भव्य, तर भित्रभित्र खोक्रो छ। समिताको रूप एकाएक बदलियो। घाँटी अवरुद्ध भयो। आँसु आँखाभरि भरिएका थिए। मैले समितालाई सधैँ बोल्ड देखेको थिएँ। ऊ पनि कमजोर रहेछ। परिस्थिति अनुसार हरेक मानिसहरू कमजोर बन्दा रहेछन्। आखिर के भयो? मैले सोधेँ। मेरो के सहयोग आवश्यक पर्यो? म सुदूर पूर्वतिर हेरिरहेको छु। सुदूर पूर्व भनेपछि शिवपुरीको डाँडोतर्फ हेर्दै ऊ बोली, अझै पनि त्यहाँबाट घाम उदाउला र मेरो जीवनमा उज्यालो आउला भनेर पर्खिरहेकी छु। तिमी मेरो त्यो घाम बन्ने कि नबन्ने? समिताको आशय मैले बुझिन। म सकेसम्म उसका नजरलाई छल्न खोजिरहेको थिएँ। उसका नजरमा नजर मिलाउँदा उसलाई झन गाह्रो होला भन्ने मलाई लाग्यो। मैले दरबार मार्गमा दौडिएको गाडी हेरेँ। ओहो, यो कंगाल भइसकेको देशमा कस्ता महँगा गाडी। गाडीहरू हतार हतार दौडिए। ट्राफिकको सिटी बज्यो। प्रहरीका गाडीको साइरन। दरबार मार्गभरि छप्पक्कै राँकाहरू बोकेको मानिसहरू दौडिएको देखियो। माओवादी नेतृत्वको माओवादी लडाकुका हतियार रहेका कन्टेनरको चाबी विशेष समितिलाई बुझाउने निर्णयको विरुद्धमा माओवादीको वैद्य समूहले यो मसाल जुलुस निकालेको रे। यो देशको दुर्दशा, जनताको हात हातमा बन्दुक थमाएर बन्दुकले शासन गर्ने कस्तो परिकल्पना गर्छन् मानिसहरू, शान्ति विरुद्ध कहाँबाट परिचालित हुन्छन्। तर सडकमा राँका भन्दा समिताको मनभित्रको राँको अझ रापिलो भएको महसुस भइरहेको थियो। केही मिनेट बितिसकेका थिए। समिता सम्हालिसकेकी थिए। फेरि मैले उसलाई हेरेँ। मनमा नै सोचे, समिता के भन्न खोजिरहेकी छे। उसलाई मैले साथ दिन सक्दिनँ भनेर पहिला नै प्रश्न पारिसकेको छु। फेरि उसले आफ्नो आइफोनमा गर्वका साथ मेरो लोग्ने भनेर देखाइसकेकी छे। आखिर ऊ के चाहन्छे, कस्तो साथ चाहन्छे? हेरिरहेँ, तर मैले सोध्ने साहसै गरिनँ। आफूसँग साहस नभएपछि प्रतीक्षा गरे। मैले हेरेपछि फेरि उसका आँसु बग्न थाले। बीचबीचमा आँसु पुछ्दै थिए, पर पर हेरे जस्तो गरी। हुन त ऊ सबैको पिरको पोको नै खोल्न लाग्दै थिए। बगेका आँसुको के परवाह। मैले तिमीलाई मेरा छोराछोरी देखाइन नि अघि, मैले तिमीलाई मेरा छोराछोरी देखाइन नि अघि। आँखाबाट आँसु नरोकिए पनि ऊ थोरै मुस्कुराई। ए हो त, मैले भन्नै लागेको थिएँ। समिताका आँखाबाट आँसु त बर्सिए जस्तो पो लाग्यो। छोराछोरी त छैनन्। स्वरै निकालेर ऊ रोई। म मौन रहे, अवाक भए, किङ कर्तव्य विमूढ भए। नरो भनेर सम्झाउन पनि सकिन। हरेक मानिस आफै सम्हालिन सिक्नुपर्छ। अरूले कति दिन पो सम्झाउँछन् र मैले तिमीबाट सन्तानको अपेक्षा गरेकी छु। समिताले निष्कर्ष सुनाई। यति बेला समिता बोल देखिन्थे। मैले उसप्रति सहानुभूति दर्शाउने मौका पाइन। फेरि कठोर निर्णय सुनाउन पर्यो, यो सम्भव छैन। तिम्रो यही उत्तर आउँछ भन्ने मैले सोचेकी थिएँ। समिता बोली, योभन्दा अर्को विकल्प पनि छैन। आखिर यो सब किन? मैले पृष्ठभूमि जान्न चाहे। टेबलमा तात्तातो पिज्जा आइसकेको थियो। गर्मी मौसममा किन कोल्ड कफी? पिज्जा सेलाउँदै गयो। गर्मी मौसमका लागि कोल्ड कफी। पिज्जा सेलाउँदै गयो, कोल्ड कफी तात्दै गयो। खानुपट्टि ध्यान नै जान सकेको छैन। शिवपुरीतिरै आँखा डुलाउँदै समिताले कथा सुरु गरी। उसका हातले भने मेरा हातलाई अत्यन्त विश्वासका साथ च्याप्प समातेका थिए। तिमीलाई थाहा छ, मेरो लोग्ने वर्षौंसम्म युद्धमा थियो। युद्ध सकिएपछि ऊ फर्कियो। युद्धमा जीवन गुमाउन पनि सक्थ्यो, तर मृत्युलाई पनि जितेर फर्किएको छ। किन? मेरी पत्नी छे, छोराछोरी हुन्छन्, पक्कै पनि एउटा सानो संसार बनाउँछु भनेर होला। ऊ फर्किएपछि मैले मनमा नै चाँडै नै छोराछोरी होउन् भन्ने चाहना राखे, तर सफल हुन सकिन। म मनमा नै डराएँ। चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य जाँच गराए। ममा कुनै कमजोरी रहेन। अरू नै बहाना बनाएर लोग्नेको जाँच गराए। कमजोरी उसमा रहेछ। चिकित्सकसँग परामर्श गरे, तर कुनै पनि हालतमा ऊबाट छोराछोरी सम्भव छैन। मैले बिस्तारै बहाना बनाए र तत्कालै सन्तान नजन्माउने भने, करियर बनाउन भने। उसले मान्यो। युद्धको जीवन छाड्यो र एकाडेमिक बाटोमा लाग्यो। अब केही अभाव छैन। करियर यहाँभन्दा तत्कालै बनाउने ठाउँ छैन। अब ऊ सन्तानका लागि जिद्दी गरिरहेको छ, तर वास्तविकता अर्कै छ। ऊ युद्धमा मृत्युलाई जितेर त फर्कियो, तर ऊ आफूमा भएको कमजोरीलाई जित्न सक्ने हैसियतमा छैन। मैले उसलाई राम्ररी बुझेकी छु। उसले आफूमा भएको कमजोरी थाहा पायो भने आत्महत्या गर्नेछ। त्यसैले म उसलाई कुनै पनि कुरा थाहा नदिई तिमीबाट बच्चा पाउन चाहन्छु। म सक्दिनँ। मेरो निष्कर्ष फेरि सुनाए। तिमीले सोचे जसरी म पनि सन्तान चाहन्न। उसले फेरि भनी, म पनि तिमी जस्तै कट्टर छु सम्बन्धको बारेमा, तर म टेस्ट ट्युब बेबी जन्माउन चाहन्छु। तिमी यसलाई केवल स्वप्न दोष ठान न, मेरो परिवार जोगाउनका लागि। म मौन रहे। के उत्तर दिने? मेरो हट ठुलो कि समिताको जीवन? जीवन बचाउने कुरामा मेरो मान्यता ठिक हुन सक्छ र? म मौन रहे। समिता फेरि बोली, मैले पतिको मृत्यु देख्नुभन्दा आफै मर्नु उचित हुन्छ भन्ने ठाने। एउटा गाडी अगाडि हाम फालेर किचिएर मर्नु पर्यो भन्ने ठाने। यति राम्रो जीवन स्तर भएको मानिसले आत्महत्या गर्नु खोजेको औचित्य के हुन्छ र? त्यो मेरो पागलपन थियो। यथार्थमा नै पागल भएकी थिएँ। तर त्यो गाडी एउटी चिकित्सकको परेछ। ती चिकित्सकले गाडीको ब्रेक यसरी हानिन् कि उनी मलाई बचाउन दूत बनेर आएकी हुन् जस्तो लाग्यो। चिकित्सकले आत्महत्या गर्न गाडी अगाडि हाम फालेकोमा मलाई गाली गरिन्। मलाई सामान्य चोट लागेकोले उपचार गर्न आफ्नै गाडीमा लगिन्। गाडीमा मैले मर्न खोज्नुको कारण बताएँ। उनको एउटा प्रश्नले मलाई जीवन दियो। के थियो प्रश्न? म लामो समयपछि बोले, तिमीले आत्महत्या गरेपछि के तिम्रो पति जीवित रहन सक्छन्? सायद मन दह्रो बनाएर जीवन बाँच्न चाहे भने फेरि विवाह गर्लान् अनि फेरि यही अवस्था दोहोरिँदैन भन्ने के ग्यारेन्टी? समस्याबाट कति दिन भागेर कतिवटा जीवन बर्बाद गर्छौ? बरु अर्कैबाट सन्तान जन्माऊ र खुसी साथ बाँच। जब चिकित्सकले यी सल्लाह दिइन्, मलाई बाँच्ने इच्छा जाग्यो। मैले आफूसँग त्यस्तो व्यक्ति नभएको र कुनै अपरिचित व्यक्तिको सहयोगबाट आफ्नो सन्तान जन्माउन नसक्ने बताए। म पनि जिद्दी नै छु, तिम्रो साथी हुने। समिता अलिकति मुस्कुराएकी थिए।
भनी चिकित्सकले मलाई कुनै मिल्ने साथी छैनन् भनेर सोधी अनि मैले तिमीलाई सम्झिएँ। यो दुनियाँमा मेरा लागि तिमीभन्दा अर्को उत्तम व्यक्ति कोही छ भन्ने लागेन, तर मलाई तिमी अप्ठ्यारोमा फलेको कुबिन्डो हौ भन्ने थाहा थियो। म फेरि मौन रहेँ। मैले चिकित्सकलाई मेरो एउटा फन्टो साथी छ भन्दै मान्ला र भनेर आशंका व्यक्त गरे। चिकित्सकले भनिन्, तिम्रो साथीले तिमीसँग रात बिताउनु पर्ने होइन, तिमीप्रतिको कुनै दायित्व बेहोर्नु पर्ने होइन, उसको सामाजिक प्रतिष्ठामा आँच आउने होइन, बिरामी हुँदा रगत जाँच्न स्याम्पल निकाले जस्तै हो। त्यसमा तिम्रो साथीलाई के आपत्ति, तिम्रो साथीका परिवारलाई के आपत्ति, स्वप्न दोष ठान न भनेर मनाऊ, मानिहाल्छन् नि। चिकित्सकको भनाइ सुनाउँदा समिताको अनुहारमा निकै रौनक देखिएको थियो। मानौ मैले उसको प्रस्ताव सहजै स्वीकार गर्छु, तर स्वीकार नगरे पनि के गर्ने त? एकातिर समिताको जीवन, अर्कोतिर मान्दै नमान्ने मेरो मन, के गरौँ गरौँ जस्तो भयो। मैले समिताको आमाले उसको विवाह समारोहमा भनेको सम्झिए। जीवनभर समितालाई साथ दिनु भएन, तपाईहरूका आपसी कुरा होलान्, हामीले कहिले पनि हस्तक्षेप गरेनौं, तर जति साथ दिनुभयो हामी खुसी छौं र तपाईसँग हुँदा ऊ जति खुसी थिए अब पनि त्यति नै खुसी होस् भन्ने कामना गर्छु। समिताको विवाह कार्यक्रममा नै उसकी आमाले मलाई एक्लै पारेर भनेकी थिइन्, जीवनमा कुनै पनि पल यसलाई तपाईको सहयोग आवश्यक पर्यो भने गरिदिनुहोला है। दोधारमा नै रहेको बेला ऊ बोली, 4 बजे मैले ती चिकित्सकको समय लिएकी छु, साथ दिने हो भने हिँड, नत्र चुपचाप जाऊ, आफ्नो जीवन आफै निर्णय गरौँला। ऊ हिँडी, म पछि लागे। अस्पताल पुग्दा मेरो ओठ तालु सुकेका थिए, तर पनि पछ्याइरहे। चिकित्सकले सहयोगी व्यक्तिसँग पनि सम्पर्क गर्ने रहेछ। समिता पहिला छिरेर चिकित्सकलाई साथी लिएर आएको जानकारी गराई र बाहिरी, अनि म भित्र छिरे। नमस्ते डाक्टर साहब। मैले नमस्कार गरी नसक्दै चिकित्सकको अनुहार हेरे। मेरा खुट्टा लगलग कामे, पसिना चिटचिट आयो। चिकित्सक मेरी पत्नी शिला थिइन्। समितासँग कुरा गर्दा मेरी पत्नी पनि त्यही पेसामा छिन् भन्ने समेत हेक्का गरिनछु। मलाई त्यहाँ देख्दा शिला आश्चर्यचकित भइन्। सायद यस्तो अवस्थाको कहिले पनि कल्पना गरेकी थिएनन्। तिम्रो साथी समिता यही हो? हो, मेरो जवाफ यति मात्र थियो। तिमी तयार भएर आएको हो? शिलाले दोस्रो प्रश्न गरी। मसँग जवाफ थिएन। केही बेर बोलिन। के तिमीले नै समितालाई साथीको सहयोग ल्याऊ भनेर सुझाव दिएको हो? केही छिनको मौनतापछि मैले प्रश्न गरेँ। उनी मौन भइन्। उनीसँग जवाफ थिएन। मैले नै उनलाई बचाएकी हुँ। असजिलो वातावरणमा उनी बोलिन्, तिमीले एकपटक बचाइछौ, अब बचाउने नबचाउने मेरो जिम्मेवारीमा आएको छ। म के गरौँ? मैले सोधेँ। शिला केही बेर केही बोलिनन्। उनले नै सबैभन्दा नजिकको साथीको सहयोग ल्याऊ भनेकी थिइन्। समिताले सबैभन्दा नजिकको साथी मलाई ठानी। मेरो गर्भमा भन्दा पहिला अरू कसैको गर्भमा तिम्रो सन्तान हुर्किँदैछ भन्ने थाहा पाएपछि तिमीलाई कस्तो हुन्छ? समिताप्रति आगामी दिनमा तिम्रो व्यवहार कस्तो हुन्छ? शिलाको उत्तर मसँग थिएन। न म बोल्ने अवस्थामा थिएँ, न शिला नै। केही बेर चुपचाप बस्यौं। बिस्तारै अब शिलाका आँखामा आँसु देखे। उनी मलाई रोक्न वा सहमति दिन सक्ने अवस्थामा थिएनन्। मैले यो क्षण खप्न सकिनँ। समितालाई के उत्तर दिने भन्ने समेत नसोची म हठात बाहिरिन ढोका खोले, तर उत्तर दिनै परेन। त्यहाँ समिता थिइन्। सानो चिर्को टेबलमा थियो। लेखिएको थियो, मैले तिमीहरूको सबै कुरा सुने, परिस्थिति बुझे। मेरो जीवन बनाउन तिमीहरूको जीवनमा सङ्कट ल्याउन चाहन्न। म गएँ। जीवनभर उत्तर पाइन। समिताले के गरी? यो कथा रहेको थियो उत्तर। कथाकार किशोर सापकोटा। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक सिन्दुर। कथाकार जीवन खड्का। मध्य पश्चिमाञ्चल विश्वविद्यालय शिक्षा विज्ञान संकाय, प्रथम सेमेस्टर, नेपाली विभाग। कथा सिन्दुर। जताततै खेतबारी हरिया थिए। धान खेतमा कतै पसाउँदै थिए त कतै पसाउने स्वरमा थिए। वन र चौर पनि हरिया देखिन्थे। मकै पनि पोलेर खाने भइसकेका थिए भने कतै सुक्न लागेका थिए। एक दिन म बजारमा कम्प्युटर पढ्न जानलाई तयार भएर हिँड्नै लागेको थिएँ। करिब 12 बजेको हुँदो हो। सिमसिम पानी परिरहेको थियो। यतिकैमा ढोकामा केही अनौठो आवाज सुनियो। को आयो भनी बाहिर हेर्न निस्के। बुबा पो आउनु भएको रहेछ। भित्र आउनुहोस् भनेर एक अम्खोला पानी दिए। मलाई अलि हतार भएको हुँदा बुबालाई कोठामै बस्न आग्रह गरी कम्प्युटर पढ्न निस्के। कम्प्युटर पढेर 3 घण्टापछि कोठामा फर्किए। घर पुग्दा 5 बजिसकेको रहेछ। त्यसपछि म खानपिनको काम गर्न जुटे। बुबा गाउँबाट आउनु भएकोले उहाँ भोकाउनु भएको होला भनी छिटो छिटो खाना तयार पारे। करिब 6:30 बजेको हुँदो हो। दुवै बाबु छोराले खाना खायौं। मलाई केही पढ्नुपर्ने भएको हुँदा म पढ्न बसे। पढ्न सुरु गरेको 1 घण्टा बितेको थियो। बुबाले बोलाउनु भयो। म एउटा कुरा गर्न आएको थिएँ। के भन्छस् खै? बुबाको कुरा सुनिसकेपछि मैले भने, भन्नुहोस् न, के भन्नु थियो? तेरो विवाह गरिदिनु पर्यो भन्ने सल्लाह गरेका छौँ तेरी आमा र मैले। म त त्यसैले यहाँ आएको। बुबाको कुरा सुनेर म त अक्क न बक्क परिहाले। के जवाफ दिनु र?
आफूले त्यस्तो कुनै सोच नै बनाएको थिइनँ। म हेरेको हेरै भएँ। फेरि बुबाले किन लजाउँछस् भन्दै सम्झाउनु भयो। यो त प्रकृतिको नियम हो, एक न एक दिन सबैले विवाह गर्नुपर्छ। अब उमेर पनि भयो, एउटी राम्री केटी भेटाएकी छ, केटी पनि शील स्वभावकी छे, कुनै खोट लगाउन मिल्ने छैन। यस्तै केटी सितिमिति पाइँदैन, के भन्छस्? मैले सबै कुरा चलाइसके, बुबाले थप्नुभयो। यति भनिसकेपछि मैले अलि अन्कनाउँदै भने, पढ्दैछु, न कुनै जागिर छ, बिहे गरेर के गर्ने र? तर बुबाले मान्नु भएन। यो कस्तो मान्छे रहेछ हँ? जे काम पनि समयमै गरेको राम्रो हुन्छ, उमेरमै गरेको राम्रो, बुढेसकालमा बिहे गरेको के राम्रो? अहिले समय छँदै बिहे गरे केटाकेटी पनि हुर्किहाल्छन्। हामी बुढाबुढी पनि अहिले हट्टाकट्टा नै छौँ। आमा सधैँ बुहारी ल्याउनु पर्यो भनी कराउँछे। काम केही नगरे पनि खाना बनाइदिए कति हुँदो हो। अब छोराको बिहे गर्नुपर्छ, मेरो हात सरो त होला भनी मसँग झगडा गरिरहन्छे। के गर्छस् भन्? म अक्क न बक्क भएँ। मेरो त अझै पढ्ने रहर थियो। 12 कक्षामा भर्खर आएर कक्षा सुरु गरिरहेको, वैशाखमा परीक्षा हुने, अब परीक्षा दिएपछि सोचौँला भन्दै मैले कुरा टार्न खोजेँ, तर बुबाले मान्नु भएन। होइन, तँलाई के टाउको दुखाइ भएर घरमै बस्से, आमाको हात साह्रो गर्छे, चुलो चौको गरिदिए पनि कति हुन्छ। अब छोराछोरी ठुला भए सुख पाउला भन्दा त यो मान्दैन। बिहेको कुरा त चल्यो, केटीको हुन् त बुबा? उही पल्ला गाउँकी तल्ला घरकी माइली छोरी, केटी राम्रो छे, सुशील छ, राम्रो परिवार, सुहाउँदी छे। भन्, म भोलि गएर सबै कुरा गरिदिन्छु। अझै म दोधारमा परे, के भनौँ के भनौँ भए। बुबाको कुरा नकार्न पनि राम्रो भएन। नकारौँ भने बुबाले हैरानै गर्नुहुन्छ। मैले फेरि म परीक्षा दिन्छु, त्यसपछि सबै कुरा छिनौला भनी अनुरोध गरे। पढेको र सुशील केटी अरू कसैले पनि आँखा लगाउन सक्छन्, माग्न सक्छन्, लैजान सक्छन्, किन मन डुलाउँछस्? त पढ्दै गर्लास्, ऊ घरमा हामीसँगै बस्छे। भगवान सरी बुबाको यो आग्रह मैले कुनै पनि हालतमा नकार्न सकिनँ। उत्तर हुन्छ भन्ने पर्यो। करिब रातको 11, 11:30 भएको हुँदो हो। मनमा ठूलो गाँठो पार्दै हुन्छ कुरो अगाडि बढाउनुहोस्, दशैंतिर सबै काम सक्ने गरी भनी कुरा टुङ्ग्याइदिए। अनि बाबु छोरा सुत्ने बन्दोबस्त गरिसकियो। बुबा अर्को कोठामा सुत्न जानुभयो। म पनि सुत्न भनी ओछ्यान मिलाएर ओछ्यानमा पल्टिएँ, तर निन्द्रा आएन। मनमा थुप्रै कुराहरू खेल्न थाले। मैले गल्ती गरेँ वा ठिक गरेँ, म आफै अन्यलमा परे। विवाह गरेर ल्याएपछि अर्काकी छोरीलाई दुःख दिनु महापाप हो। आफ्नो जागिर छैन, भोलि बालबच्चा होलान्, उसले पनि एसएलसी पास गरेकी छैन, बाँकी जीवन कष्टपूर्ण हुन्छ कि भन्ने ठूलो चिन्ता लाग्न थाल्यो। निन्द्रा नै आएन। घडी हेर्दा 2 बजिसकेछ। अब जबरजस्ती भए पनि निदाउने प्रयास गर्नुपर्छ पनि निदाउने प्रयास गरे। म बिहानै उठेर क्याम्पस जानु पर्थ्यो। बुबालाई पनि उठाएर खाना बनाएर खानुहोला भनेर म पढ्न हिँडे। बुबा खानासाना खाएर घर जानुभएछ। बेलुका कुरा टुङ्गो लगाउने भनेर दही ठेकी कसार बनाएर जानुभएछ। केटीका बुबा आमासँग कुरा भएछ। केटीका बुबा आमा र केटीले पनि स्वीकारेछन्। दशैंमा बिहेको कुरो टुङ्गिएछ। अनि घरमा आएर मलाई एकपटक केटीलाई भेट्न जाने खबर पठाउनु भयो। म शनिबार बिहानै गाडी चढेर केटीको घरतिर लागे। फुपूको घर त्यही भएको हुँदा मलाई त्यति अप्ठ्यारो त परेन। फुपूको घरमा गएर खाना खाएँ। एकछिन फुपूसँग सुख दुःखका कुरा गरे। गाई बाख्रा फुकाउने समय पनि भयो अनि बाख्रा फुकाएर चराउन हिँडे। म पनि केही समयपछि त्यतै गएँ। तल ठुलो ढुङ्गानिर हाम्रो भेट भयो अनि उनले बुबा मग्नीमा आएको सबै कुरा बताइन्। हामीबीच सुख दुःखका धेरै कुराहरू भए। हामीबीच दुःख सुख र जीवनका धेरै कुरा भए। छुट्न मन नहुँदा नहुँदै पनि भोलिको क्याम्पस भेटाउनु पर्ने भएको हुँदा म मन गाह्रो पार्दै अर्को पटक भेट गर्ने बाचा गरी सुर्खेत फर्किएँ। हामीबीच फोन नम्बर पनि साटासाट भएको थियो। हामीबीच कहिलेकाहीँ फोनबाट कुरा हुन्थ्यो। यस्तै गर्दा गर्दै दिन नजिकै गए। भदौको महिना लाग्यो। जताततै साँझ परेको बेला तीजको भाका घन्किन्थ्यो। यो गीतका भाकाले मनमा अनेक उथल पुथल ल्याउँथ्यो। खपी नसक्नु भएर कहिलेकाहीँ फोन गर्थे। मलाई पनि उनको बिस्तारै माया बढ्न थालेछ। एकान्तमा हुँदा उनको याद आउन थाल्यो। हाम्रो तीजको दिन भेट्ने भनी सल्लाह भयो। तीजको अघिल्लो दिन फोन गरे, तर उनको फोन उठेन। मलाई के भएछ भनेर निकै खुल्दुली भयो। मलाई खपी नसक्नु भयो। त्यहाँ नजिकै कसैको पनि फोन थिएन। ममा अनेक शङ्का उपशङ्का उब्जिन थाल्यो। मलाई छटपटी भयो, केही सोच्न सकिन। एकाएक मनमा के भयो कुन्नी, आँखाबाट आँसु बग्न थाले। मनै थाम्न सकिन। घुक्क घुक्क मुखबाट आवाज समेत आउन थाल्यो। आफूलाई सम्हाल्न खोजे तर सम्हाल्न सकिन अनि ओछ्यानमा पल्टिएँ। खै मलाई किन यस्तो भएर, मैले कुनै कुरै बुझ्न सकिन। सिरानीमा घोप्टो पर्दा पर्दै सिरानी नै लुथ्रुक्क भिजेछ। त्यतिकैमा बाहिर चप्पलको आवाज सुनियो। म सम्हालिन खोज्दै थिएँ। मामा, ए मामा, के गर्दै हुनुहुन्छ भन्दै भान्जीभित्र पसिहालिन्।
मेरो यो दुरअवस्था देखेर के भयो भनी निधिखोदी गर्न थालिन्। मैले एउटा उपन्यास पढेको थिएँ, अलि मार्मिक रहेछ, त्यसैले आँखाबाट आँसु आइहाल्यो भने। बल्ल बल्ल छलेर हाँसो दिएर छिट्टै पठाइहाले। एकैछिनपछि बुबाले घरबाट फोन गर्नुभयो, छिटो घरमा आइज भन्नुभयो। मैले हुन्छ भनी फोन राखेँ। मनले सुखै दिएन। फेरि म कसैलाई फोन गरी उनलाई के भएको छ भन्ने खबर बुझ्न चाहेँ अनि सोच्न थाले। एकैछिनमा एउटा साथी नजिकैको साथीको नम्बर सम्झे, तर नम्बर कण्ठ थिएन। मोबाइलमा खोजे, त्यहाँ पनि भेटिएन। फेरि अर्को एकजना साथीको नम्बर याद आयो, उसलाई फोन गरेँ। उसको फोन उठेन। म एकदमै निराश भएर ओछ्यानमा गई पल्टिएँ। साँझ परिसकेको थियो। चारैतिरबाट खानाको मिठो मिठो बास्ना आइरहेको थियो, तर आफ्नो मन भने अगाइसकेको थियो। खाना नबनाउने विचार गरी त्यतिकै सुते, तर निन्द्रा नै लागेन। कतै रिस उठेर आउँथ्यो, कतै मुटु भक्कानिएर आउँथ्यो भने कुनै बेला राति नै उठेर हिँडौँ जस्तो हुन्थ्यो। करिब 9-10 बज्न आँटेको हुँदो हो। बाहिर आकाश गड्याङगुडुङ गर्दै पानी पर्न थाल्यो। केही छिनपछि मोबाइलको घन्टी बज्यो। मोबाइल उठाएर हेरे, उही साथीको फोन रहेछ। उत्सुकतापूर्वक फोन उठाए। हेलो, ओ जितु, के छ, कता हो? ए ठिकै छ, म सुर्खेततिरै छु। तिमी कता हो र? म पनि घरतिरै छु। तिमीले दिउँसो फोन गरेका रहेछौ। फोन चार्जमा थियो, अहिले हेरेको त मिस्ड कल भेटियो अनि फोन गरेको। सुन न, मलाई एउटा कुरा सोध्न थियो, त्यसैले तिमीलाई सम्झिएको। सोध न, कुरा के थियो र? त्यस्तो केही होइन, यहाँ त्यही तल्ला घरे माइली कता छन् भनेर। ए त्यो माइली, ऊ त हिजो राति पहिलो गई, त्यतैतिरको केटाले लिएर गयो। म एक्कासी छाँगाबाट खसेसरी भएँ। हातमा मोबाइल पनि खस्यो, फोन आफै खसेछ। खै त्यसपछि के भयो थाहा पाइन। मनमा अनेकन प्रश्न उब्जिए। घर जाने योजना क्यान्सल गरी म यतै भौतारिएँ। भोलिपल्टबाट फेरि क्याम्पस सुरु भयो अनि रेगुलर क्याम्पस जान थाले। पछि बिस्तारै सबै कुरा बिस्तारै बुझे। धनदेखि महादेवका पनि तीन नेत्र भने जस्तै एकजना सुर्खेतका धनी व्यक्ति गएका रहेछन्। उनले गहनाले झपक्क पारेछन्। आइमाईको चित्त माखाको पित्त भने जस्तै यो सबै देखेपछि दुलहा नदेखेरै दुलहीकी आमा र दिदीबहिनीसँगै हिँडेछ। तर घरमा पुगेपछि सबै वास्तविक खुलेछ। केटो चाहिँ शारीरिक अपाङ्ग रहेछ। सबै कुरा बुझेपछि उसलाई बस्नु न हिँड्नु भएछ। म पनि मनमा गाँठो पार्दै सम्पत्तिमा कमजोर भएकै कारण आज प्रेममा धोका खानु पर्यो। आजका मानिसहरू साँचो प्रेम गर्दा रहेनछन्, प्रेम त केवल धनीसँग मात्रै गर्दा रहेछन् भनेर चित्त बुझाए। करिब एक महिनापछि दशैं बिदामा म घर गएको थिएँ। बिहानभरि खनजोत गरेर दिउँसो खाना खाएर बाख्रा गोठाला गएको थिएँ। खोलाको छेउमा त्यस्तै केटी देखेँ। म अन्यलमा परे। बिहे गरेर गएकी केटी कसरी यहाँ आई? मैले उसलाई बोलाउन पनि सकिनँ। बिस्तारै नजिक जाने प्रयास गरेँ। नजिकै पुग्दा नभन्दै उही माइली। उसले मलाई के देखेकी मात्रै थिए, चम्टिहाली, बेसरी रुन थाली, कराउन थाली। म अचम्म परेँ। धन भनेर अन्धो तरिकाले विवाह गरेकी केटीले किन यस्तो गर्छे? मलाई कसैले देख्ला भन्ने लाज लागिरहेको थियो। म उनको अँगालोबाट उम्कन खोज्दै थिएँ, तर ऊ मान्दैनथे। उसले बौला तरिकाले अँगालो हालेको देख्दा म डराएँ, आत्तिएँ। शरीरभरि चिरचिर पसिना आयो, लाज लाग्यो। झन्डै चिच्याउन लागेको थिएँ। पछि छोडेर गालामा टोकेर दाँतका छापै बसालिदिए। म भाग्न खोजेँ, तर झन् विह्वल भएर रुन थाले, आँसुका भल बगाउन थाले। त्यो अवस्था देखेर म पनि भावुक बन्न पुगेँ अनि के भएको हो जान्न खोजेँ। ऊ रुँदै भन्न थाले, मेरी दिदी र थापा दाईले मोहिनी लगाएर आज यो हालतमा पुर्याइदिए। मैले तिम्रो प्रेमलाई धनसँग तुलना गर्न खोजेँ। मैले जीवनमा ठूलो गल्ती गरेँ जितु, मलाई माफ गर। अब म त्यो घरमा जाँदिनँ। मलाई सम्हाल, म तिम्रै हुन चाहन्छु। जुनी त के, जुनी जुनी तिम्रै बन्न चाहन्छु। जितु मलाई सम्हाल प्लिज, मलाई सम्हाल प्लिज, मलाई सम्हाल। मलाई सम्हाल्दैनौ भने म विष खाएर यहीँ मरिदिन्छु। जितु मलाई सम्हाल। मलाई केही चाहिँदैन, बस तिम्रो साथ भए पुग्छ। बरु तिमीले जे गरे पनि सहन्छु, जे भने पनि सहन्छु। म फेरि फर्केर त्यो घरमा जाँदिन। बौलाही अवस्थामा रुँदै कराउन थाली। म अन्यलमा परे। ठिकै हो, गल्ती स्वीकार्नेलाई माफ पनि गर्नुपर्छ। तर यो दुनियाँमा म मात्र होइन, सिङ्गो समाज छ। मेरा सम्पूर्ण आफन्त शुभचिन्तक छन्। मलाई के भन्छन्? मेरो त्यो समाजमा इज्जत के हुन्छ? मेरो मनमा अनेक प्रश्न उब्जे। मैले केही निर्णय गर्न सकिनँ। उनी बौलाई रूपमा कराइरहन्, जितु मलाई कसैले छोएको छैन, म कुमारी नै छु। यो समाजको अन्धविश्वासमा नपर। मेरो कुमारीत्व लुटिए पनि म रजस्वला भएकै छु। नदीमा कति फोहोर बग्छ, तर पनि नदीको पानीलाई दोष मान्दैन। जितु, नारी पनि कुमारीत्व लुटिए पनि रजस्वला हुन्छ भने त्यो नारी पक्कै पनि शुद्ध र पवित्र हुन्छ। जितु, मलाई विश्वास गर। उनका यी सबै कुरा सत्य लागे, तर यही समाजमा बस्नु छ। सबैले देख्दा देख्दै म उनलाई कसरी स्वीकार्न सक्छु? अन्यलमा परिरहेँ। केही भन्नु आएन।
बाख्रा पनि कहाँ छन् पत्तै भएन। मलाई बाख्राको पिरोलो थपियो अनि उनलाई माथि गएर बस्न आग्रह गरी आफू बाख्रा खोज्न हिँडे। उनी नमानेरै मेरो पछि पछि हिँडिन्। बाख्रा भेटिएपछि समय ढल्किसकेको हुँदा बाख्रा घरतिर बिस्तारै उकालो लागेका थिए। केहीपछि बाख्रा घरमा पुगे र म बाख्रा हुल्दै थिएँ। एक्कासी बुबाले गाई त आई, गु खाएर आई भनेको सुने। म सन्किएँ। मेरो होस हवास उड्यो। म आत्तिएँ। बुबाले हामीलाई बेसरी हकार्नुभयो। म चुप रहेँ, केही बोलिनँ। उनले भनिन्, बुबा, मेरो शरीरमा सिन्दुर परेको छैन। यो रहेको थियो सामाजिक कथा सिन्दुर। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, पहराको लहरामा उज्यालो छर्ने फल, त्यो फल खान कसैको पुग्दैन है बल, के हो? र यसको सही उत्तर हो चिम वा बल्ब। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, पखेटा भएको उड्ने घर, पढ्छन् मानिस त्यसका भर के हो? प्रश्न एकपटक फेरि, पखेटा भएको उड्ने घर, पढ्छन् मानिस त्यसको भर के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा अवश्य पनि वाचन गर्नेछु। भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ अमर राईज्यू। उहाँ लेख्नुहुन्छ, आजको कथा पनि उत्कृष्ट र रोचक लाग्यो सर। यस्ता कथाहरूको लागि धन्यवाद। आदरणीय सर, सम्भव भएमा रोचक लोककथा ल्याउनुहोस् न र आजको जवाफ या त चन्द्रमा वा तारा हुनुपर्छ भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। सबै क्षेत्रका कथा भन्नुभएको छ, हार्दिक धन्यवाद हजुर, नमस्कार, सबको जय होस् भनेर आरके पौडेलज्यूले कमेन्ट गर्नुहुन्छ। धन्यवाद। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा र उत्कृष्ट छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, शुभ दिन आदरणीय जमिन सर, धेरै उत्कृष्ट कथाहरू एकदमै मन पर्यो, हामी सबै श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। आजको उत्तर चन्द्रमा भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, सेकेन्ड कमेन्ट दादा नमस्ते, आजका कथा पनि साह्रै राम्रो लाग्यो, तर कथाको उत्तर चाहिँ आएन दादा भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। रियल नेपालज्यू लेख्नुहुन्छ, एकदमै राम्रो कथा दाई, धन्यवाद। गणेश खड्काज्यू लेख्नुहुन्छ, कथा साह्रै मन पर्यो दाजु, thank you so much for the story भन्नुहुन्छ। धन्यवाद। विजय ओलीज्यूले पनि कमेन्ट गर्नुभएको छ र जानुका अधिकारीज्यू लेख्नुहुन्छ, कथाको उत्तर बिजुली चम्केको हो कि सर भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। भोलिको भिडियोमा अवश्य पनि अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।